तथा जय मसीह। तपाईहरूलाई क्रिसमस 2025 को शुभकामना छ। हामी यहाँ छेउ गाइरहेका छौँ, नाचिरहेका छौँ अनि रमाइरहेका छौँ, कारण क्रिसमसको मौसम हो यो र यो क्रिसमस नजिकिँदैछ र तपाईहरूलाई क्रिसमसकै शुभकामना दिन यस ठाउँमा हामी आएका छौँ। र यदि तपाईँले 5 मिनट मात्र मेरो कुरा सुन्नुभयो भने थाहा पाउनु हुनेछ कि क्रिसमस के हो भनेर। यदि तपाईँले 5 मिनट मात्रै मेरो कुरालाई ध्यान दिनुभयो भने क्रिसमस के हो भनेर तपाईँ र मैले थाहा पाउनेछौँ, जुन थाहा पाउनु अत्यन्तै जरुरी छ। क्रिसमस भनेको के हो? क्रिसमस किन महत्त्वपूर्ण छ? किन विश्वभरि मानिसहरूले यो समयमा क्रिसमस मनाइरहेका छन्? कारण आजभन्दा लगभग 2000 वर्ष अगाडि, आजभन्दा लगभग 2000 वर्ष अगाडि एउटा विशेष व्यक्तिको जन्म यस पृथ्वीमा भएको थियो। एक विशेष व्यक्तिको जन्म यस धरतीमा भएको थियो अनि उहाँ चाहिँ परमेश्वर हुनुहुन्थ्यो। अनि उहाँ चाहिँ स्वयं परमेश्वर मानव रूप धारण गरेर यस संसारमा आउनु भएको थियो। परमेश्वरले मानिसहरूलाई भेट गर्नु भएको थियो अनि परमेश्वर जो मानव रूप धारण गरेर यस संसारमा आउनुभयो, उहाँको नाम चाहिँ प्रभु येशू ख्रीष्ट हो। उहाँको नाम चाहिँ प्रभु येशू ख्रीष्ट हो। अनि उहाँ जन्मनु भएको दिनलाई नै क्रिसमस भनिँदै आएको छ र ती क्रिसमसको शुभकामना हामी यहाँ छेउ बताइरहेका छौँ। अब उहाँ जो जन्मनु भयो, किन उहाँ विशेष हुनुहुन्छ? अब उहाँ जो जन्मनु भयो, उहाँको विषयमा तपाईँ र मैले किन जान्न आवश्यक छ? कारण किन उहाँ चाहिँ संसारको मुक्तिदाता हुनुहुन्छ। कारण उहाँमा चाहिँ पाप क्षमा छ। कारण उहाँमा चाहिँ जीवन छ। उहाँमा चाहिँ स्वर्ग छ। उहाँमा चाहिँ अनन्त जीवन छ। उहाँले भन्नुभयो, बाटो, सत्य र जीवन म हुँ, जसले म माथि विश्वास गर्छ उसले जीवन पाउँछ। यसैको निम्ति म आए ताकि मानिसहरूले प्रशस्तताको जीवन पाउन्। यो कुरा येशू ख्रीष्टले भन्नुहुन्छ र उहाँ पुनरुत्थान र जीवन हुनुहुन्छ र उहाँले तपाईँलाई चाहिँ प्रेम गर्नुहुन्छ। याद गरौँ, यो पृथ्वी परमेश्वरले बनाउनु भयो। यो पृथ्वी हामीले बनाएका होइनौँ। आज कुनै पनि मानिसले भन्न सक्दैन कि यो पृथ्वी मैले बनाएको हो भनेर, यो सूर्य चाहिँ मैले बनाएको हो भनेर, यो चन्द्रमा चाहिँ मैले बनाएको हो भनेर, यो बोट बिरुवा चाहिँ मैले बनाएको हो भनेर, अथवा मानिसले आफैले आफैलाई पनि बनाएको होइन। तपाईँ र मैले आफैले आफैलाई पनि बनाएका होइनौँ र यो सम्पूर्ण कुरा परमेश्वरबाट आएको हो। सम्पूर्ण कुरा परमेश्वरले बनाउनु भयो। यो पृथ्वी परमेश्वरले बनाउनु भयो, यो सूर्य परमेश्वरले बनाउनु भयो, चन्द्रमा लगायत पृथ्वीमा भएका यावत थोकहरू चाहिँ परमेश्वरले बनाउनु भयो र तपाईँ र मलाई पनि परमेश्वरले बनाउनु भयो। याद गरौँ, बाइबलले यस्तो भन्दछ, परमेश्वरले मानिसलाई आफ्नै स्वरूप र समानतामा बनाउनु भयो। किन हामी अरू पशु पन्छी भन्दा फरक छौँ? किन हामी अरू जङ्गली जनावर भन्दा, घरपालुवा जनावर भन्दा हामी फरक छौँ? कारण किन परमेश्वरले मानिसलाई चाहिँ आफ्नै स्वरूप र समानतामा बनाउनु भयो। तपाईँ र म परमेश्वर जस्तै जस्तै छौँ। त्यही भएर अरू जनावरहरू भन्दा हामी बढी सोच्न सक्छौँ, हामी फरक छौँ, हामी अत्यन्तै चेतनशील छौँ, हामी विवेकशील छौँ, हामी सोच्न सक्छौँ, हामीसँग बनाउने क्षमता छ, हामीसँग आफैलाई सुसज्जित पार्ने क्षमता छ। यो सब परमेश्वरले मानिसलाई आफ्नै स्वरूप र समानतामा बनाउनु भएको कारणले गर्दाखेरि हो। अनि परमेश्वरले मानिसलाई यो पृथ्वीको जिम्मा दिनुभएको छ। परमेश्वरले मानिसलाई यो पृथ्वीको अधिकार दिनुभएको छ। त्यही भएर आज हाम्रो जनावरहरूमाथि हाम्रो अधिकार छ। यो पृथ्वीमा भएको विभिन्न स्रोतहरूमा हाम्रो अधिकार छ। कारण किन परमेश्वरले यो पृथ्वीलाई बनाउनु भयो र यो पृथ्वीको जिम्मेवारी चाहिँ परमेश्वरले मानिसलाई दिनुभयो। त्यही भएर आज तपाईँ र म चाहिँ यहाँ छेउ शासन गरिरहेका छौँ। त्यही भएर आज हामी यहाँ छेउ हिँडडुल गरिरहेका छौँ। परमेश्वरले हामीलाई स्वतन्त्र इच्छा दिनुभयो। परमेश्वरले हामीलाई सोच्न सक्ने क्षमता दिनुभयो। परमेश्वरले हामीलाई बोल्न सक्ने क्षमता दिनुभयो। परमेश्वरले हेर्नुहोस् त, हाम्रो मुख यसरी बनाइदिनु भएको छ, हाम्रो हात यसरी बनाइदिनु भएको छ, यसरी बनाउनु भएको छ कि आज हामी यावत कुराहरू गर्न सक्छौँ। तर हामीले आफैले आफैलाई बनाएका होइनौँ। हो, परमेश्वर पवित्र हुनुहुन्छ। हो, परमेश्वर स्वर्गमा हुनुहुन्छ अनि तपाईँ र म चाहिँ यस पृथ्वीमा छौँ। अनि यस पृथ्वीमा भएको मानिस चाहिँ पापी छ। तपाईँ र म चाहिँ पापी छौँ। हामी सबैजना पापी छौँ। त्यही भएर हामी खराब सोच्छौँ, कारण हामी पापी छौँ। त्यही भएर हामी झुट बोल्छौँ, कारण हामी पापी छौँ। त्यही भएर हामी कहिलेकाहीँ रिसाउँछौँ, त्यही भएर हामी पापी छौँ। कहिलेकाहीँ हामी क्रोधित हुन्छौँ, कहिलेकाहीँ हामी नचाहिने कुराहरू बोल्छौँ, बोल्न नहुने कुराहरू बोल्छौँ, सोच्न नहुने कुराहरू सोच्छौँ। अनि यसलाई चाहिँ परमेश्वरले पाप हुन्छ र तपाईँ र हामी चाहिँ पापी हौँ। बाइबलमा परमेश्वरले सबभन्दा पहिलो पटक बनाउनु भएको पुरुष र स्त्री चाहिँ आदम र हब्बा हौँ। अनि त्यही आदम र हब्बाका सन्तान चाहिँ तपाईँ र म हौँ। परमेश्वरले आदम र हब्बालाई जे गर्नु भनेर भन्नुभएको थियो त्यो उनीहरूले गरेनन्, मानेनन्। नखानु भनेको फल उनीहरूले खाएर परमेश्वरको आज्ञा उल्लङ्घन गरेर उनीहरू पापी भए। आज त्यही आदम र हब्बाको सन्तान तपाईँ र म भएको कारणले एउटा पापीले पापीलाई जन्म दिन्छ। त्यही भएर हाम्रो पुर्खा, हाम्रो आदम र हब्बा चाहिँ पापी भएको हुनाले हामी पनि पापी छौँ। हामी स्वभावैले पापी छौँ। यो पापको दण्ड चाहिँ मृत्यु हो। त्यही भएर आज मानिसमा मृत्यु छ। मानिसले कहिले टार्न नसक्ने एउटा सत्यता भनेको यो हो कि मानिसले मृत्युलाई टार्न सक्दैन। हामीले यो पृथ्वीलाई छोडेर जानै पर्छ। हामी यो पृथ्वीलाई छोडेर जान त चाहँदैनौँ होला, तर हामीले यो पृथ्वीलाई छोडेर जानै पर्छ। एक दिन हामी मर्नै पर्छ। अनि पापको ज्याला चाहिँ मृत्यु हो। हामी पापी छौँ, त्यही कारणले हामी मर्नै पर्छ। अनि हामी यसरी पापी छौँ कि हामीले आफैले आफैलाई बचाउन सक्दैनौँ। जतिसुकै प्रयास गरे तापनि हामीले मृत्युलाई टार्न सक्दैनौँ। जतिसुकै जेसुकै गरे तापनि मृत्युलाई हामी टार्न सक्दैनौँ, कारण हामी पापी छौँ। यसरी पापी छौँ कि हामीले आफैले आफैलाई बचाउन सक्दैनौँ। तर परमेश्वरले हामीलाई बचाउन चाहनुहुन्छ। तर परमेश्वरले हाम्रो पाप क्षमा दिन चाहनुहुन्छ। तर परमेश्वरले हामीलाई मृत्युमाथि जीवन दिन चाहनुहुन्छ। अनि परमेश्वरले हामीलाई सधैँ आफ्नो साथमा चाहिँ राख्न चाहनुहुन्छ। त्यही भएर आजभन्दा 2000 वर्ष अगाडि मानिस चाहिँ पापको कारणले नरक नजाओस् भनेर, मानिस चाहिँ पापको कारणले मृत्युमा नबाँधियोस् भनेर, मानिस चाहिँ पापको कारणले परमेश्वरबाट अलग भएर नरकमा नजियोस् भनेर परमेश्वरले आफ्नो एकमात्र पुत्र परमेश्वर स्वयं मानव रूप धारण गरेर आउनुभयो। अनि उहाँ कन्या मरियमको कोखमा आउनुभयो। याद गरौँ, उहाँ कन्याद्वारा जन्मिनुहुन्छ भनेर पहिले नै भविष्यवाणी गरिएको थियो। जब परमेश्वर आउनुहुन्छ, जब परमेश्वर स्वयं मानव रूप धारण गरेर यस संसारमा आउनुहुन्छ भने उहाँ चाहिँ कन्या गर्भधारणबाट आउनुहुन्छ। त्योभन्दा अगाडि कहिले पनि भएको थिएन र त्यसपछि कहिले पनि हुने छैन। जब परमेश्वर यस धरतीमा आउनुभयो, कन्या गर्भधारण भएको हामी देख्न सक्छौँ। यसरी चाहिँ परमेश्वर हामी जस्तै बन्नुभयो। यसरी चाहिँ परमेश्वर मानिस बन्नुभयो र उहाँ चाहिँ पाप रहित परमेश्वर मानिस हुनुभयो। याद गरौँ, सबै मानिसहरू पापी छन्, तर येशू ख्रीष्ट मात्रै कन्या गर्भधारणबाट आउनु भएको हुनाले उहाँ मात्र पाप रहित हुनुहुन्छ। उहाँले कहिले झुट बोल्नु भएन, उहाँले कहिले पाप गर्नु भएन, उहाँले कसैको चित्त दुखाउनु भएन, उहाँले कहिले पनि दुष्ट कर्महरू गर्नु भएन, उहाँले कहिले पनि खराब कामहरू गर्नु भएन, उहाँले सत्यमाथि सम्झौता गर्नु भएन, उहाँले सारा संसारलाई परमेश्वर हुनुहुन्छ भनेर प्रकट गरिदिनु भयो। येशू ख्रीष्ट यस संसारमा आउनुभयो। यसको उद्देश्य यो हो कि परमेश्वर हुनुहुन्छ भनेर हामीले थाहा पाउन सकौँ। त्यही भएर उहाँले आश्चर्य कर्महरू गर्नुभयो। उहाँले रोगीहरूलाई निको पार्नुभयो, बिरामीहरूलाई निको पार्नुभयो। हामी चाहिँ निको पार्न सक्दैनौँ, तर येशू ख्रीष्टले निको पार्नुभयो, जसको अर्थ यो हो कि उहाँ परमेश्वर हुनुहुन्छ। उहाँले अन्धाहरूलाई निको पार्नुभयो, उहाँले लङ्गडाहरूलाई निको पार्नुभयो, उहाँले आँधीलाई शान्त पार्नुभयो। यतिसम्म कि प्रभु येशू ख्रीष्टले मरेका मानिसहरूलाई पनि बिउताउनु भयो। येशू ख्रीष्टले आफ्नो जीवनकालमा 3 जना मरेका मानिसहरूलाई चाहिँ बौरी उठाउनु भएको हामी पाउन सक्छौँ। त्यसको अर्थ यो हो कि जीवन दिने पनि परमेश्वर हुनुहुन्छ र जीवन लिने पनि परमेश्वर हुनुहुन्छ। यदि येशू ख्रीष्टले मरेकाहरूलाई जीवन दिनुभयो भने उहाँ चाहिँ परमेश्वर हुनुहुन्छ। त्यही भएर परमेश्वर चाहिँ मानिस भएर यस संसारमा आउनुभयो। अनि जुन पापको कारणले मानव दौडमा मृत्यु आयो, अनि जुन पापको कारणले तपाईँ र म परमेश्वरबाट अलग भएर जिउनु पर्ने हुन्छ, त्यो पापलाई लिएर येशू ख्रीष्ट कलवरी क्रुसमा मर्नुभयो। हामी पापीले आफैले आफैलाई बचाउन सक्दैनौँ, तर एउटा पाप रहित, खोट रहित, दाग रहित येशू ख्रीष्ट परमेश्वरको थुमा बनेर यस संसारमा आउनुभयो र तपाईँ र मलाई बचाउनको निम्ति उहाँले आफ्नो प्राण अर्पण गर्नुभयो। कारण किन? स्वर्गको परमेश्वर चाहिँ प्रेमिलो परमेश्वर हुनुहुन्छ। पापी मानिसहरूलाई उहाँले प्रेम गर्नुहुन्छ, जबकि पापलाई उहाँले घृणा गर्नुहुन्छ, तर पापीहरूलाई प्रेम गर्नुहुन्छ। त्यसको अर्थ यो हो कि उहाँले तपाईँ र मलाई प्रेम गर्नुहुन्छ। उहाँ तपाईँ र मैले जीवन पाएको चाहनुहुन्छ। उहाँ तपाईँ र मैले मुक्ति पाएको चाहनुहुन्छ। उहाँले तपाईँ र म स्वर्ग गएको चाहनुहुन्छ। उहाँ तपाईँ र म सधैँ जिएको चाहनुहुन्छ। उहाँले हामीलाई अनन्त जीवन दिन चाहनुहुन्छ। त्यही भएर हाम्रो पापलाई लिएर उहाँ क्रुसमा मर्नुभयो, त्यसपछि चिहानमा गाडिनु भयो अनि तेस्रो दिनमा बौरी उठ्नुभयो। येशू ख्रीष्टले मृत्युलाई पनि जित्नुभयो। येशू ख्रीष्ट मृत्युबाट बौरी उठ्नुभयो र उहाँ फेरि स्वर्ग उचालिनु भयो र फेरि आउने प्रतिज्ञा गर्नुभएको छ। उहाँ चाहिँ स्वयं परमेश्वर मानिसहरूलाई उनीहरूको पापबाट बचाउनको निम्ति यस धरतीमा मानिस बनेर आउनुभयो अनि उहाँले क्रुसमा आफ्नो प्राण अर्पण गर्नुभयो, चिहानमा गाडिनु भयो अनि तेस्रो दिनमा बौरी उठ्नुभयो। आज तपाईँ र मैले जब यो प्रभु येशू ख्रीष्टलाई हामी विश्वास गर्छौँ भने हाम्रो पाप क्षमा हुन्छ, हामीले मुक्ति पाउँछौँ। एक दिन अवश्य पनि हामीले यो संसारलाई छोडेर जान्छौँ, तर यही जीवन रहँदाखेरि यदि हामीले क्रिसमसको दिनमा जन्मिएको मुक्तिदाता येशू ख्रीष्टलाई विश्वास गर्यौँ भने हामी स्वर्गीय नागरिक हुन्छौँ। परमेश्वरले हाम्रो पाप क्षमा दिनुहुन्छ, परमेश्वरले हामीलाई मुक्ति दिनुहुन्छ, परमेश्वरले हामीलाई अनन्त जीवन दिनुहुन्छ, परमेश्वरले हामीलाई यो जीवन पश्चात स्वर्गमा लगेर राख्नुहुन्छ अनि यही जीवनमा चिन्ता, फिक्री, डरमाथि जित्नको निम्ति उहाँले हामीलाई साहस दिनुहुन्छ। त्यही तपाईँ र मेरो पाप क्षमा गर्नको निम्ति, त्यही तपाईँ र मलाई मुक्ति दिनको निम्ति, तपाईँ र मलाई अनन्त जीवन दिनको निम्ति र यो जीवन पश्चात सदा परमेश्वरको साथमा स्वर्गमा राख्नको निम्ति र नरकको दण्डबाट बचाउनको निम्ति आजभन्दा 2000 वर्ष अगाडि येशू ख्रीष्ट यस धरतीमा आउनुभयो। यदि आज तपाईँ र मैले येशू ख्रीष्टमाथि विश्वास गर्यौँ भने परमेश्वरले हाम्रो पाप क्षमा गर्नुहुन्छ, परमेश्वरले हामीलाई मुक्ति दिनुहुन्छ, कारण येशू ख्रीष्ट मुक्तिदाता हुनुहुन्छ अनि उहाँले हामीलाई यो जीवन पश्चात स्वर्गमा लानुहुन्छ। त्यसको निम्ति हामीले केही पनि गर्नु पर्दैन, बस हामीले हाम्रो हृदयमा प्रभु येशू ख्रीष्टमाथि विश्वास गरे पुग्छ। तपाईँहरूले सुन्नु भएको निम्ति धेरै धन्यवाद। मलाई लाग्छ तपाईँहरूले बुझ्नुभयो। क्रिसमसको तपाईँहरूलाई शुभकामना छ। हुन्छ, सन्तोष।
हुन्छ, हामीले साँच्ची नै क्रिसमस के हो भन्ने विषयमा सुन्यौँ। यो अत्यन्तै सुन्दर थियो। सायद तपाईँहरूले सुन्नुभयो भने तपाईँहरूले अवश्य पनि बुझ्नु भएको छ भन्ने म आशा गर्दछु। होइन, वास्तवमा क्रिसमस भनेको चाहिँ यही नै हो। होइन, यो चाहिँ चाड होइन, यो चाहिँ पर्व होइन, यो चाहिँ एउटा क्रिस्चियनहरूको धार्मिक क्रियाकलाप होइन। तर क्रिसमस भन्नुको मतलब चाहिँ जो परमेश्वर जसले हामी मानव जातिलाई सृष्टि गर्नुभयो, सारा संसारलाई बनाउनु भयो, हामी मानिसहरूलाई आफ्नै स्वरूपमा आफ्नै समानतामा बनाउनु भयो, त्यो परमेश्वर यस संसारमा होइन तपाईँ र मलाई बचाउनको निम्ति, तपाईँ र मलाई मुक्ति दिनको निम्ति, तपाईँ र मलाई अनन्त जीवन दिनको निम्ति चाहिँ यस संसारमा मानिसको रूप अवतार लिएर होइन आउनु भएको दिनलाई चाहिँ हामी क्रिसमस भनेर भन्छौँ। अनि येशू ख्रीष्ट जो परमेश्वर हुनुहुन्छ, उहाँ किन चाहिँ मानव जीवनमा आउन होइन उहाँलाई चाहिँ आवश्यक पर्यो त भन्दाखेरि एउटै कारण छ, त्यो चाहिँ तपाईँ र मेरो निम्ति। उहाँले तपाईँ र मलाई अत्यन्त धेरै प्रेम गर्नुहुन्छ। होइन, हामीलाई बनाउनु हुने, हामीलाई सृष्टि गर्नुहुने परमेश्वर उहाँ हुनुहुन्छ। तर हामीले अघि सुन्यौँ कि मानिसले चाहिँ पाप गर्यो, परमेश्वरको आज्ञाको विरुद्ध गयो, परमेश्वरको शत्रु मानिस भयो, र पनि परमेश्वरले मानिसलाई प्रेम गरिराख्नु भयो, कहिले पनि छोड्नु भएन, कहिले पनि त्याग्नु भएन। अनि यही पापी मानिसलाई जो हामी चाहिँ परमेश्वरको विरुद्धमा गइरहेका थियौँ, हामीलाई बचाउनको लागि चाहिँ उहाँ चाहिँ होइन आजभन्दा 2000 वर्ष अगाडि यस संसारमा आउनुभयो। उहाँ यस संसारमा आउनुहुँदाखेरि कन्या मरियमद्वारा आउनुभयो, कन्या व्यक्तिद्वारा आउनुभयो। उहाँ कुनै पनि पुरुषको सहभागिता बिना होइन उहाँ चाहिँ यस संसारमा आउनुभयो। उहाँले विभिन्न अचम्मका कामहरू गर्नुभयो, जुन अचम्मका कामहरू चाहिँ परमेश्वरले बाहेक अरू कसैले पनि गर्न सक्दैन। अनि उहाँसँग चाहिँ त्यो शक्ति थियो, त्यो सामर्थ्य थियो। अनि त्यस पछाडि उहाँ चाहिँ क्रुसमा मर्नुभयो। अनि येशू ख्रीष्ट चाहिँ क्रुसमा किन मर्नुभयो भन्दाखेरि एउटै कारण छ, त्यो चाहिँ हो तपाईँ र मेरो पाप क्षमाको लागि। होइन, हामी मानिसले आफ्नो कार्य, आफ्नो शक्ति, आफ्नो सामर्थ्यले, आफ्नो धर्म कर्मले, आफ्नो असल काम परम्पराले होइन, हामी कुनै पनि कुराले होइन हामी मानिसलाई आफैले आफैलाई बचाउन सक्दैनौँ। हाम्रो पाप चाहिँ हामी आफैबाट मेटाउन कहिले पनि सक्दैनौँ। त्यही भएको कारणले एउटा सिद्ध मानिसको बलिदान आवश्यक परेको हुँदाखेरि होइन प्रभु येशू ख्रीष्ट चाहिँ यस संसारमा आउनुभयो र सारा संसारको मानिसको पापलाई लिएर उहाँ चाहिँ क्रुसमा मर्नुभयो, रगत बगाउनुभयो, त्यसपछि उहाँ गाडिनुभयो अनि उहाँ चाहिँ तेस्रो दिनमा जीवित भई बौरी उठ्नुभयो र उहाँले चाहिँ मृत्युलाई पनि जित्नुभयो। र उहाँले चाहिँ भन्नुभएको छ कि स्वर्ग जानको लागि बाटो, सत्य र जीवन चाहिँ म नै हो, मद्वारा बाहेक कोही पनि मान्छे स्वर्ग आउन सक्दैन। त्यही भएको कारणले प्रिय मित्रहरू, तपाईहरुको निम्ति आज एउटा असल सन्देश छ। त्यो सन्देश चाहिँ के हो भन्दाखेरि यदि तपाईले प्रभु येशू ख्रीष्टलाई विश्वास गर्नुहुन्छ, स्वीकार गर्नुहुन्छ भने तपाईको पाप अहिले नै क्षमा हुन्छ र तपाईले अहिले यो संसारलाई अहिले नै छोडेर गए तापनि तपाई चाहिँ स्वर्गमा जान सक्नुहुन्छ। यो चाहिँ एउटा खुसीको सन्देश हो। अनि विश्वास गर्नको लागि केही गर्नु पर्दैन, तपाईले आफ्नो सम्पूर्ण कुराहरू परिवर्तन गर्नु पर्दैन, धर्म परिवर्तन गर्नु पर्दैन, आस्था परिवर्तन गर्नु पर्दैन, तर तपाईले हृदयदेखि एउटा सानो प्रार्थना, म चाहिँ पापी रहेछु, म चाहिँ आफैले आफूलाई बचाउन सक्दैन रहेछु, अनि मैले आफूले आफूलाई बचाउन सक्दैन रहेछु, अनि मलाई बचाउनको निम्ति तपाई चाहिँ आउनु भएको रहेछ, अनि तपाईले क्रुसमा बगाउनु भएको रगत अनि क्रुसमा दिनुभएको तपाईको बलिदानद्वारा चाहिँ मैले मुक्ति पाउने रहेछु, मैले अनन्त जीवन पाउने रहेछु भनेर तपाईले एउटा सानो प्रार्थना मनमा गर्नुभयो भने तपाई अहिले नै परमेश्वरको सन्तान हुनुहुनेछ र तपाईले यो संसारलाई छोडेर गए तापनि तपाई चाहिँ स्वर्ग जान सक्नुहुनेछ। यो चाहिँ क्रिसमसको सन्देश हो। धन्यवाद तपाईहरुले सुनिदिनु भएको लागि। त्यस पछाडि हामीले तपाईहरुलाई एउटा ट्र्याक्स वितरण गरेका छौँ अनि यो हजुरहरूले पढ्न सक्नुहुन्छ। अनि यसको पछाडिपट्टि हेर्नुहुन्छ भने हामीसँग यसमा चाहिँ ठेगानाहरू छ, कन्ट्याक्ट नम्बरहरू छ। अनि तपाईलाई कुनै पनि परमेश्वर सम्बन्धी, बाइबल सम्बन्धी, हैन, येशू ख्रीष्ट सम्बन्धी कुनै पनि जानकारी आवश्यक परेको खण्डमा जान्न चाहनुहुन्छ भने तपाईले हामीलाई यो कन्ट्याक्टमा, यो नम्बरहरूमा कन्ट्याक्ट गर्न सक्नुहुनेछ। साथै हाम्रो भोलि थापाटारमा हाम्रो चाहिँ क्रिसमस कार्यक्रम छ दिउँसो 11 बजीदेखि, त्यसमा पनि तपाईहरु सबैजना आउन सक्नुहुनेछ भन्ने निमन्त्रणा दिँदै हामी आजको यो क्रिसमस कार्यक्रमलाई यही समापन गर्नेछौँ र हामी अन्तिम प्रार्थना गरेर आजको कार्यक्रमलाई हामी समापन गर्नेछौँ। प्रभु, हामी तपाईलाई धन्यवाद दिन्छौँ विशेष यो समयको लागि, यो मौका, यो अवसरको लागि। प्रभु, हामीलाई यो समय दिनुभएको लागि हजुरलाई विशेष धन्यवाद दिँदै आज जति पनि कार्यक्रमहरू गर्यौँ, जुन सन्देश हामीले प्रचार गर्यौँ, साँच्चै नै जतिजनाले सुन्नुभयो उहाँहरू प्रत्येकको साथमा तपाईँ रहनुहोस्। उहाँहरूको हृदयको ढोक आँखाहरू चाहिँ तपाईँले खोलिदिनु होस्, ताकि उहाँहरूले सत्यतालाई जान्न सकुन्, तपाईँलाई चिन्न सकुन्, विश्वास गर्न सकुन् अनि मुक्ति पाउन सकुन् अनि अनन्त जीवन पाउन सकुन्। धन्यवाद छ। विशेष यो केराबारीलाई हजुरको हातमा राख्दै, सबै कुरा हजुरको हातमा राख्दै आशिष र अनुग्रह माग्छौँ प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन।